आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो बिहानको हाम्रो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई मिथिला नेपाल टेलिभिजनमा स्वागत गर्न चाहन्छु र सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ विषयवस्तु र नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। यहाँलाई थाहा छ देश सङ्घीयतामा गइसक्यो। सङ्घीयता देशमा आउनु भनेको हरेक क्षेत्र सङ्घीयतालाई स्वीकार गर्नु हो र त्यही सङ्घीयता भन्ने के सबको पहुँच, सबैको अस्तित्व, सहअस्तित्व स्वीकार गर्ने, समाविष्टता, यस्ता कुराहरू विकासको लागि कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ, यो सन्दर्भमा हामी कुराहरू गर्ने गर्छौँ। र आज विशेष गरी जुन देश अहिले चलेको मूल आधार रेमिटेन्स छ, यो रेमिटेन्स कहाँबाट आउँछ, कसरी आउँछ, त्यो सबैलाई थाहा छ कि यो वैदेशिक रोजगार व्यवसायी जसले देशलाई अहिले आर्थिक रूपले धानेको छ। विगतमा यहाँबाट वार्षिक रूपले 5 लाखदेखि 5.25 लाख युवाहरू विदेश गएर कमाएर ल्याउँथे। सरकारसँग रोजगार दिने अवसर छैन, कुरा ठुलो ठुलो गर्छ सरकारले, चाहे त्यो विगतको काङ्ग्रेसको सरकार होस्, चाहे अहिलेको नेकपाको दुई तिहाईको सरकार होस्, जहिले पनि कुरा मात्रै गर्ने, काम भएन यो देशमा भन्ने कुरा आइरहेछ। व्यवहारमा हेर्दा, काम हेर्दाखेरि अहिले पनि विदेशमा हामी निर्भर भएका छौँ र त्यही वैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन हाम्रो अगाडि छ। भोलि नै निर्वाचन हुन गइरहेछ र हामी एउटा अनौठो प्रक्रियाको कार्यक्रम ल्याएछौँ जहाँ दुईटै पोल, दुईवटा ध्रुवहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरेका छौँ र दुवै ध्रुवबाट विगत चाहिँ हामी आज पनि दुवै समूहका, लोकतान्त्रिक समूह र प्रगतिशील समूह, अर्थात् हामी लोकतान्त्रिक समूह भनेको अहिले विष्णु प्रसाद गैरेजीको समूह निर्वाचनमा 17 सदस्यीय निर्वाचनको लागि आफ्नो पुरै टिमलाई उभ्याएका छन् भन्ने, अर्कोतिर हाम्रो प्रगतिशील समूह अर्थात् सरोज कुमार पोखरेलजीको समूह, उहाँको समूहबाट पनि 17 जना पुरा प्यानल नै निर्वाचनमा भाग लिँदैछ र यो निर्वाचनले वैदेशिक रोजगार व्यवसायलाई अलिकति फराकिलो दायरा दिने, विगतमा जुन अप्ठ्यारोहरू भएछ त्यसलाई सुधार गर्दै जाने भन्ने हामीले आफ्नो आकाङ्क्षा पनि राखेको छौँ र देश पनि उतातिर ध्यान दिइरहेछ। यो व्यवसायी सङ्घ भन्नेको यसले व्यवसायलाई जति स्तर उन्नति गर्दै जान्छ त्यत्तिकै युवाहरूले पनि रोजगार पाउने अवसर पनि सृजना हुँदै जान्छ र यसले देशमा जुन विगतको गरिबी थियो, हाहाकार थियो, भोकमरी थियो, जहाँ सरकारले व्यवस्थापन गर्न सकेको थिएन यस्ता कुराहरूलाई वैदेशिक रोजगारले अवश्य पनि यसमा धेरै न्यूनीकरण गरेको छ र जीवनस्तर उकास्न अलिकति सहयोग गरेछ। हामी जुन मिठो खाना पाइरहेछौँ, राम्रोसँग बस्न पाइरहेछौँ, यो राष्ट्रमा शान्तिपूर्वक जीवनयापन गरिरहेछौँ, यसको कहीँ न कहीँ ठुलो योगदान वैदेशिक रोजगार व्यवसायीहरूको छ र त्यसैले आज हामी निम्त्याएछौँ त्यही नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका दुईटै प्रतिस्पर्धी उम्मेदवार, दुवै पक्षका उपाध्यक्षहरू। आज हाम्रो अतिथिहरू हुनुहुन्छ लोकतान्त्रिक समूह अर्थात् विष्णु प्रसाद गैरे समूहबाट कमल तामाङजी, त्यस्तै हाम्रो यो सरोज पोखरेलजीको समूहबाट हाम्रो प्रथम उपाध्यक्षको रूपमा हरि बहादुर पाण्डेजीलाई हामी निम्ति आएको छौँ। लो स्वागत छ तपाईँ दुवैजनालाई, हामी यो आफ्नो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अब धेरै हामी टाइम नलिकन, समयको अभाव पनि छ तपाईँहरूसँग, निर्वाचनमा जानुभएछ, भोट माग्नुपर्ने होला, व्यवसायीहरू 600 भन्दा बढी व्यवसायीहरूसँग तपाईँहरू भेट्नुपर्ने हुन्छ एक एक गरेर, त्यसैले हामी सिधा प्रश्नतिर लाग्छौँ। अब पहिलो प्रश्न हामी हरि बहादुर पाण्डे सरलाई गर्न चाहन्छौँ, कस्तो छ तपाईँको चुनावको तयारी, के गर्नुभएछ?
हामी बिल्कुल अहिले क्षेत्रीय भेला क्षेत्र क्षेत्रमा हामी व्यवसायी साथीहरूसँग भेट गरेर हाम्रो समूहको कुरा अथवा व्यवसायका समस्या विगतमा के थिए, के गरियो र अब व्यवसायका समस्याहरू अब कसरी समाधान गर्नुपर्छ र सरकारसँग कसरी डायलग गर्नुपर्छ भन्ने विषयमा व्यवसायीहरूको चाहिँ समस्या लिएर हामी चाहिँ समस्या मतलब गुनासोहरू सुन्नलाई हामी क्षेत्रीय भेलाहरू गरिरहेको छौँ हामीले।
अनि त्यस्तै हाम्रो यहाँ कमल तामाङजी हुनुहुन्छ, लोकतान्त्रिक समूह अर्थात् विष्णु प्रसाद गैरेजीको समूहबाट, उहाँसँग हामी जान्न चाहन्छौँ कस्तो तयारी गर्नुभएछ चुनाव?
अनि तयारीको सन्दर्भमा यहाँलाई भन्नुपर्दाखेरि अब अग्रज पूर्व अध्यक्षज्यूहरूको संयोजकत्वमा कोही र कार्य समितिको जुन लोकतान्त्रिक फोरमको कार्य समितिको साथीहरूको समय, कोही कसैको आर्थिक समय छ, कोही प्रचार प्रसार समय छ, यी सबै कोही व्यवस्थापन समय छ, सबै संयोजक राखेर अहिले चाहिँ व्यापक रूपमा हामीले क्षेत्रीय भेला व्यवसाय साथीहरूलाई व्यवसाय माझमा जाने, त्यसपछि हामी सबै त्यो लिस्ट राखेर व्यवसाय साथीसँग फोन गर्ने। हिजो हाम्रो सामाकोशीमा थियो क्षेत्रीय भेला, आज चाहिँ हाम्रो फाइनल भोलि चुनाव भएको हुनाले आज मेगा अनुपम फुड लाइनमा हाम्रो अन्तिम कार्यक्रम, अन्तिम सभा छ, त्यो चाहिँ बृहत रूपमा गर्ने चाहना छ। त्यसैले तयारीको अवस्थामा भन्नुपर्दाखेरि हाम्रो अहिले व्यापक रूपमै छ, लोकतान्त्रिक समूहहरू चुनाव जित्नै पर्छ भन्ने किसिमले तमाम व्यवसायको के के समस्या छन्, के के भोगेको समस्या, विभागको समस्या, ताचुलको समस्या, एमबिसीको समस्या, म्यान टु म्यान कनेक्सन भयो, त्यो समस्याहरू अहिले डाटा वाइजको रूपमै हामीले कलेक्सन गरेर आजको चुनावमा हामी यही कुरोमा प्रस्तुत भइरहेको छौँ।
हजुर, तपाईँहरू यो चुनावको बेलामा प्रत्येक इन्डिभिजुअल भोटर भन्नु तपाईँहरूको जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको दुःख कष्ट कस्तो पीडा छ त्यो सुनिदिने बुझिदिने गर्नुहुन्छ। तर आम व्यवसायीले तपाईँलाई नै भोट दिने, किन दिने भोट?
अनि त्यो यस्तो हो, तपाईँको त्यो व्यक्तिमा पनि भर पर्छ होइन। अब 17 जनाको कार्य समिति हुन्छ यो, अध्यक्ष लगायत सदस्यसम्मको। त्यसपछि 4 जना सदस्यहरू अध्यक्षज्यूले मनोनित गर्नुहुन्छ, उहाँ जब चयन भएर आइसकेपछि यो के हो त भन्दा त्यो व्यक्तिमा भर पर्छ। कोही साथीहरू चाहिँ त्यत्तिकै यो सङ्घमा जाने, पद अगड्ने, काम गर्न नसक्ने, कार्डको पछाडि केही विविध बाहनामा, व्यवसायको बाहनामा गर्न किसिमले पनि व्यवसाय यो सङ्घमा जाने गरिन्छ। तर मेरो कसमा के हो भनेदेखि म त सदस्यबाट यो सङ्घमा छिरेको, त्यसपछि सचिव भएँ, महासचिव भएँ, तमाम 8-10 वर्ष धेरै व्यवसायको हक हितको लागि यो सङ्घमा बसेर काम गरेको मसँग पर्याप्त धेरै अनुभव पनि छ। व्यवसायलाई थाहा छ आजको दिनमा कुन मान्छे, कुन क्यारेक्टर्स, कुन पदको मान्छे जाँदा काम गर्नु सक्छ भन्ने कुरो तमाम सबै व्यवसाय साथीहरू छ। तपाईँले भन्ने कुरो एक हदसम्म पनि ठिक हो। साथीहरू सङ्घमा जाने, सङ्घमा गइसकेपछि पकेटको मान्छेबाट चाहिँ अध्यक्षको अथवा केही समूहको चाहिँ झुन्डमा रहने र व्यवसायको हक हितको लागि काम नगर्ने, आवाजहरू नउठाउने यस्ता दिनहरू पनि थिए। तर आज मैले के भन्छु भने जो साथी सङ्घमा जान्छ निश्चय पनि व्यवसायको हक हितको लागि, व्यवसायको समस्याको लागि, कामदारको लागि, राष्ट्रको लागि नै त्यो सङ्घमा गएर अलिकति भूमिका खेल्ने हो कि जस्तो मलाई लाग्छ।
अनि हामी हरिजीसँग छौँ। हरिजी, तपाईँले यो आम व्यवसायीलाई तपाईँलाई नै भोट दिनुपर्छ कसरी भन्नुहुन्छ? के आधार छ त्यो?
धन्यवाद, कति मिठो क्वेसन सोध्नुभयो साथीले।
आधार त खोल्नु पर्यो।
वास्तवमा मलाई नै भोट किन भनेपछि म वैदेशिक व्यवसाय सङ्घमा म कमलजीले भने जस्तै म पनि सदस्यको रूपमा म छिरेको थिएँ। त्यसपछि म योभन्दा अघिल्लो कार्यकालमा विमल ढकालज्यू अध्यक्ष हुँदाखेरि म द्वितीय उपाध्यक्षको रूपमा मैले कार्यकाल पुरा गरेँ र त्यो अवस्थामा व्यवसायका धेरै समस्याहरू थिए। जस्तै तपाईँको चाहिँ 1177 नम्बरबाट चाहिँ फोन आएर व्यवसायहरूलाई धेरै दुःख दिने कामहरू भए। मैले तपाईँको बुद्धनगरको र व्यवसायका समस्या समाधान गर्ने समितिको म संयोजक भएर काम गरेँ। बुद्धनगरमा परेका व्यवसायका समस्याहरू समाधान गर्नलाई मैले निकै प्रयत्न गरेँ, धेरै सहयोग गरेँ मैले। अपराध महासङ्घमा जाँदाखेरि जहाँ व्यवसायी साथीहरू जान डराउनुहुन्थ्यो, मैले लिएर गएर त्यहाँ गएर छलफल गराएँ। वास्तवमा व्यवसायहरूको चाहिँ जब सुरु सुरुमा चाहिँ फोनहरू आउँदाखेरि चाहिँ निकै चाहिँ चर्चित भयो 1177। त्यसपछि तपाईँको चाहिँ व्यवसायहरूका त्यहाँ गएर चाहिँ दुइटै पक्ष छलफल गर्दाखेरि चाहिँ थाहा भयो कि वास्तवमा चाहिँ व्यवसायको समस्या होइन रहेछ, एकाध समस्याले व्यवसायी तर्सित रहेछन् भन्ने कुराहरू पनि प्रमाण भयो। अर्को कुरा मैले योभन्दा जस्तै म अहिले अघिल्लो कार्यकाल हाम्रो रोहन गुरुङको कार्यकालमा म चाहिँ कार्य समितिमै थिइनँ, तर मलाई चाहिँ म कार्य समिति नभए तापनि व्यवसायहरूले मलाई, आम व्यवसायहरूले मलाई चाहिँ पुलिस चौकी जान पर्यो, बुद्धनगर जान पर्यो, अपराध महाशाखा जान पर्यो, ताजमा कुनै समस्या पर्यो जान पर्यो भनेर मलाई व्यवसायले भनिरहनु भयो र म कार्य समितिमा नरहँदा पनि मैले व्यवसायको हकलाई मैले लडिरहेँ, म जुधिरहेँ। अर्को कुरा वास्तवमा अहिले चाहिँ तपाईँले भन्नुभयो कि सङ्घमा गएर केही पनि नगर्ने भने मैले सङ्घमा नगर्ने गरेको थिएँ त मैले यहाँभन्दा पहिला अघिल्लो कार्यक्रम गर्दा केही पनि गरेको थिएँ मैले। तर त्यसले गर्दा अब व्यवसायका धेरै समस्याहरू छन्। वास्तवमा भन्नुपर्दा अहिले 2 करोडको धरोटीले व्यवसायहरू थिचो थिचो भन्नुहुन्छ। वास्तवमा अहिले बाध्यात्मक परिस्थितिले हामी धरो राखेको, हामी खुसीले हामीले धरो राखेन। यो उमेरमा हामी कहाँ जाने? अब हाम्रो करोडौँ रुपियाँ लगानी भएको छ, यो व्यवसायबाट पलायन हुन पनि सक्ने स्थिति भएन। त्यसले गर्दा अब व्यवसायका समस्याहरू दुई तिनवटा समस्याहरू हामीले समाधान गर्नुपर्छ र म र मेरो नेतृत्व सरोज कुमार पोखरेलको नेतृत्व यो हामी गयौँ भने व्यवसायका समस्याहरू जटिल समस्या वास्तवमा अहिले तिनवटा समस्या छ। अहिले सरकारले जुन ऐन लिएर आयो, म त त्यसलाई कालो ऐन भन्छु म। अब त्यो ऐन संशोधन भएन भने आगामी असार मसान्तमा 400 व्यवसायहरू चाहिँ व्यवसायबाट पलायन हुने स्थिति छ। किन भन्दा त्यो ऐनमै र नियमावलीमै फरक चाहिँ, नियमावलीमा र चाहिँ ऐनमा फरक डिफ्रेन्स आएको छ। अर्को कुरा जुन हामी सरकारसँग डायलग गरिरहँदा वास्तवमा अहिले यतिखेर चाहिँ जुन हामीले 36% ब्याज लिएर हामीले सरकारलाई 50 लाख रुपियाँ दान दिएको छौँ, वास्तवमा धर उठाएका छौँ हामीले। र यही क्षेत्रमा स्वास्थ्य के अरे शैक्षिक क्षेत्रमा लगानी गरेको व्यवसायी साथीहरूले चाहिँ ब्याज पाउनु भएको छ, इन्सुरेन्स कम्पनीहरूले राखेको धरोटीको ब्याज पाउनु भएको छ। अनि हामी वैदेशिक रोजगार व्यवसायीले राखेको 50 लाखको चाहिँ हामीले ब्याज नपाउने कारण किन? यसमा सरकारले कन्जुसाइ गर्नुपर्ने कारण, मन्त्रीज्यूले कन्जुसाइ गर्नुपर्ने कारण किन? जब सरकारले ब्याङ्कले ब्याज दिन तयार हुँदाहुँदै अनि अरू दुईवटा अरू संस्थाहरूलाई चाहिँ ब्याज दिने, वैदेशिक रोजगारको व्यवसायीहरूले राखेको धरोटीको ब्याज नपाउने कारण किन? र हामी यो एजेन्डालाई उठाएर हामी अब अदालत जान्छौँ। हामी हाम्रा पनि न्यायको, हामी न्यायको ढोकाहरू खटखटाउँछौँ हामी र हामी ब्याज दिने कोसिस गर्छौँ। र अर्को कुरा सेवा शुल्कको कुरा छ। सेवा शुल्क अनि के सरकार आफै 1 लाख रुपियाँ लिएर कोरिया पठाइरहेछ, 70-75 हजार लिएर इजरायल पठाइरहनु भएको छ सरकारले। अनि हामीले आफ्नो बलबुत्तोले आफ्नो लगानी गरेर ल्याएको डिमान्डमा अनि त चाहिँ तपाईँहरू चाहिँ पैसा नलिकन पठाउनु, जिरो कटमा पठाउनुहोस्, अनि तपाईँहरू चाहिँ 10,000 भन्दा बढी लिनुभयो भने खबरदार तपाईँलाई कारवाही गर्छु भन्ने जुन कुराहरू छ। अब सरकारले पहिला जिरो कस्टमा पठाउने हो भने सरकारले सुरु गर्नुपर्छ। अब हाम्रो नेतृत्वले सरकारसँग डायलग गरेर सरकारले तपाईँको व्यापार व्यवसाय गर्ने होइन, राज्य चलाउने हो, व्यापार व्यवसायले गर्ने हो। त्यसले गर्दा यो अब जुन कोरिया पठाउने इजरायल पठाउने पनि काम चाहिँ व्यवसायले पाउनुपर्छ र त्यसको लागि हामी लड्छौँ भन्ने कुराहरू हो वास्तवमा भन्दा।
यो आम व्यवसायीहरूले
म यही कुरामा अलिकति है
अलि जान्छौँ हामी अहिले प्रश्नतिर जाँदैछौँ। र आम व्यवसायीहरूले एकदमै यो अभियोग लगाउने गर्छ तपाईँहरूमाथि कि हाम्रा छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरू अर्थात् अरू पनि सङ्घ सङ्गठनका साथीहरू जबसम्म चुनाव हुन्छ हामीलाई भड्याङको रूपमा, व्यवसायीलाई भड्याङको रूपमा प्रयोग गर्ने, चुनाव सिद्धियो उहाँहरू राजनीतिक भर्याङ चढ्नुहुन्छ, त्यसपछि अनि नेताले भनेको कुरा मात्रै मान्ने, अध्यक्षले भनेको मात्रै मान्ने, अनि नेतामुखी हुने, त्यो कतिको सत्य छ?
नै त्यो तपाईँले भन्न खोजेको कुरा पनि एक हदसम्म ठिक हो, किनभने मैले अघि नै यहाँलाई प्रश्न पारेको छु कि यो व्यक्तिको नेचरमा कुराहरू हुन्छ होइन, त्यो त्यहाँ जाने नेतृत्व पक्कै व्यवसाय छन् कि अथवा राजनीति मात्रै गर्ने छन् भन्ने कुरा हुन्छ। व्यवसायको धेरै धेरै मुद्दाहरू छन् र व्यवसाय किन आक्रोशमा हुन्छन्, किन आरोप लाउँछन् भनेदेखि व्यवसायको मुद्दाहरू एड्रेस भयो कि भएन, समाधान गरे गरेन त्यहाँ जाने नेतृत्वले। अघि नै मेरो प्रत्याशी हरिदाईले भन्नुभयो, ठिक हो, अहिले व्यवसायहरूको तमाम यति धेरै झेलिएको मुद्दाहरू छन्, त्यो मुद्दामा सङ्घले अडान लिनु सक्ने नसक्ने, डाइलग गर्नु नसक्ने, बहस गर्नु सक्ने नसक्ने, छलफल गर्नु सक्ने नसक्ने, व्यवसाय हक हितको लागि चाहिँ व्यवसाय एकता गर्नु सक्ने नसक्ने, जस्तै धरौडीको कुराहरू 2 करोडको धरौडीको कुराहरू थियो, त्यो धरौडीकोमा सबै व्यवसाय एकता भएर सङ्घले त्यसलाई माइनर गरेर चाहिँ जुन लेखितमा गरेर चाहिँ माइनर नगरेको भए बढ्ने थिएन। हामीले भनेको थियौँ 2 करोडको धरौडीको बारेमा तपाईँले सङ्घले मात्रै निर्णय गर्नुहोस्, व्यवसाय भेला बोलाउनुहोस्, व्यवसायको राय लिनुहोस्। 2 करोड के को लागि? सरकार यतातिर फ्री भिजा फ्री टिकट भन्ने, 10,000 भन्दा लिन नपाइने भन्ने, तर ब्याङ्कले चाहिँ फेरि तपाईँलाई 19 लाखमा 1.5 करोड विश्वास गर्ने त्यो व्यवसायलाई। यो व्यवसायहरू इमान्दारी छन्, व्यवसायले पठाएका कामदारहरू फर्किँदैनन् हो, व्यवसाय कहीँ पनि आएपछि क्लेम हुँदैन भने ब्याङ्कले चाहिँ तपाईँलाई 1.5 करोडको विश्वास गर्ने, तर सरकार विश्वास नगर्ने होइन। त्यसैले यो सङ्घले अलिकति यसको भूमिका गर्नु सकेन, एक कुरो। अर्को कुरो तपाईँ सुन्नुहोस्, कोरिया जस्ता इजरायल जस्ता तमाम देशमा सरकार आफै लाख 1.5 लाख लिएर पठाइरहेको छ, यतापट्टि हामीलाई फ्री भिसा फ्री टिकट पनि लादिएको अवस्था छ। त्यसैले जुन कोरियामा अहिले तपाईँको $1000 भन्दा बढी लिन्छ मेडिकल गर्दा, टाङ एटलिस्ट टोटल एमाउन्ट फिगरमा त 1देखि 1.50सम्म खर्च आउँछ एउटा व्यक्ति जहाँ कि कोरियामा जाँदाखेरि। त्यहाँ तपाईँको सरकारको बोर्ड हुन्छ, सरकारको खर्च हुन्छ, सरकारको लगानी हुन्छ, त्यहाँ कहीँ केही लगाउँदैन। तर व्यक्तिको आफू मार्केटिङको लागि जानु पऱ्यो, आफूले माग डिमान्ड पत्र लिएर आउनु पऱ्यो, यहाँ रेन्ट तिर्नु पऱ्यो, स्टाफको स्यालेरी तिर्नु पऱ्यो, आफू सस्टेन हुनु पऱ्यो। यी तमाम अहिले फ्री कस्ट फ्री जिरो भनेर उसले लागू गरेको छ। तर हाम्रो माग के भने अब यसलाई पनि एउटा चाहिँ वैज्ञानिक ढङ्गले ल्याउनु पऱ्यो। एउटा सेवा शुल्क प्रश्न गऱ्यो भने कसो 1 महिनाको तलब हुन्छ कि 1.5 महिनाको तलब हुन्छ कि, तपाईँ इन्टरनेसनल आइएलओको प्र्याक्टिसमा के छ भने कुनै पनि कामदारलाई त्यो मान्छेले 1 महिनाको 1 वर्षको काम लाग्यो भने 1 महिनाको तलब, 2 वर्षको काम लाग्यो भने 2 महिनाको तलब। तपाईँ कुन युरोपमा पनि यो प्र्याक्टिस छ, हामीले यो पनि हेऱ्यौँ, त्यो पनि हेऱ्यौँ। त्यसैले अब यथाशीघ्र यो हाम्रो गैरे समूहको प्यानलले जितेर गइसकेपछि यो त चुनाव जित्दैछ, दसैँ आउँछ, दसैँ पश्चात यसलाई पुरा एउटा क्यालेन्डर बनाएर डाटा बेसमै तुरुन्तै एउटा सेवा यो सेवा शुल्कलाई समायोजन गर्ने। र अर्को कुरो खतरा छ अहिले धरौटीको कारणले गर्दा चाहन्छु 450 व्यवसायहरू डाइनोसर भए, विस्थापित भयो यो क्षेत्रबाट, जसले आफ्नो परिवार 80 वर्ष पुगेको बुढाबुढी आमालाई पाल्ने, छोराछोरीको भित्रिने जुन व्यवसाय अब जीवन्त बिताएको साथीहरू आज 450 जना साथीहरू पलायन भएको छ हो। र फेरि अर्को साल फेरि 100 जना नपठाउने व्यवसायहरू फेरि व्यवसाय गर्नु नपाइने भन्ने सरकारले एउटा नीति ल्याएको छ। यसलाई यथाशीघ्र ऐनमा संशोधन गरेर व्यवसायले राज्यलाई धरौटी तिरेपछि, ट्याक्स तिरेपछि उसले 5 जना पठाए पनि, 20 जना पठाए पनि, 100 जना पठाए पनि, 10,000 पठाए पनि त्यो व्यवसायको आफ्नो स्वतन्त्रको कुरा हो। यो संविधानले प्रश्न पारेको कुरो। संविधानले कुनै व्यक्तिको नागरिक, संविधानको धारा 48 मा नागरिक स्वतन्त्र भन्छ, त्यो व्यवसाय स्वतन्त्र हो। त्यसैले यो लोकतन्त्र भएको देशमा यो सिन्डिकेट सिस्टमले आउनुहुन्न भन्ने खालको हाम्रो त्यहाँनिर विरोध छ। र अहिले अर्को कुरो यो जस्तो विवादको
अनि यो सिन्डिकेट सिस्टम कसले ल्याएको त? यसमा एउटा कुरा प्रश्न पारौँ। यहाँहरू भन्नुहुन्छ वैदेशिक रोजगार व्यवसायलाई धराशायी गरियो, 16 महिनादेखि मलेसिया बन्द थियो, अहिले भर्खर खुलेको छ।
म तपाईँको आउँदैछु, मैले भन्नु
अनि यसमा एउटा सानो कुरा थप्न मन लाग्यो।
म आउँदैछु, म हजुरको कुरामा आएँ। मैले यही प्रश्न किन मलाई भन्न खोजेको, मैले भनेको यी तमाम धेरै विषयहरू हामीसँग काम गर्नु छ। आज युरोपको यस्तो समस्या छ, धेरै डिमान्डहरू मागपत्र ल्याएर आएको छ, कन्सुलर छैन, एम्बेसी छैन, दिल्लीमा गएको छ, तमाम कामदार ठगेका छन्, व्यवसायी ठगेका छन्। त्यसले सरकारले परराष्ट्र नीतिबाट कूटनीतिबाट ल्याउनु पर्यो। त्यही यो सबै काम गर्नको लागि, सरकारसँग डायलग गर्नको लागि, सरकारसँग छलफल गर्नको लागि, व्यवसाय हक हितको कामको लागि आज सङ्घको नेतृत्व चाहिएको छ। त्यो नेतृत्वमा विष्णु गैरेको प्यानलबाट प्रथम उपदेश मैले उमेर प्रत्याशी गरेको छु, अख्तियार गरेको छु, म योग्य छु। किन मैले हिजो महासचिव हुँदा पनि तमाम व्यवसायको लागि 2 वर्षसम्म आफ्नो अफिस त्यागेर व्यवसाय हक हितको लागि कहिले ताचल भएन, कहिले बुद्धनगर भएन, कहिले पुलिस चौकी भनेन, तमाम व्यवसायको लागि हक हितको काम गर्नको लागि त्यस्तो नेतृत्वको आज वैदेशिक व्यवसाय सङ्घमा चयन छ। अनि मात्रै व्यवसायको आरोप आउन सक्दैन, अनि मात्रै पार्टीको खोल खोल उडेर जो मान्छे आउँछ त्यसले व्यवसायभित्र बसेर काम गर्न सक्दैन। पहिलो मेरो फर्स्ट प्रायोरिटी भनेको वैदेशिक रोजगार हो, त्यसपछि मात्रै म पार्टीको मान्छे होला। जिल्लामा जाँदा म पहिला कमल तामाङ, सेकेन्डमा म पार्टीको मान्छे, तर यहाँ अहिले म पहिलो कमल तामाङ, त्यसपछि म वैदेशिक रोजगार व्यवसाय। आज त्यही व्यवसायले मलाई यो कोट दिएको छ, यो जुत्ता दिएको छ, टल्किने गरी जुल्फीमा जेल आएको छु, यो व्यवसायले नै मलाई दिएको छ। त्यसैले यी तमाम काम गर्नुको लागि आज गर्नु सक्यो भने, सङ्घमा गएर व्यवसायिक हक हितको लागि काम गर्नु सक्यो भने यो व्यवसायको।
अब हामी हरिजीसँग त्यही क्वेसन गर्छौँ। व्यवसायीहरूको जुन आरोप छ कि तपाईँहरू चुनावभन्दा पहिले व्यवसायीको नेता बन्ने, भड्याङ बनाउने व्यवसायीलाई जित्नको लागि, जितिसकेपछि तपाईँहरू सिधै राजनीतिक दलको हतियारको रूपमा प्रयोग हुने भनेको बेला विगतमा उहाँले जे भने पनि ढकालजीको जुन समिति थियो विमल ढकालको, उहाँले नै त्यो कुरा निर्णय उहाँकै कार्यकालमा निर्णय भएको हो, फ्री भिजा फ्री टिकट। अनि त्यति मन्त्री पनि उहाँहरूको नजिकै हुनुहुन्थ्यो टेकबहादुर गुरुङजी। अनि त्यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ? तपाईँहरू त्यही अब मन्त्रीजीको पछाडि लाग्ने कि आफ्नो सङ्गठनको पछाडि लाग्नुहुन्छ?
होइन, यस्तो अब तपाईँले सही कुरा सुन्नु। वास्तवमा चाहिँ अब यो सिन्डिकेटको कुरा आयो, अझै कमलजीले यहाँ त्यसको बारेमा अझै क्लियर पार्न सक्नु भएन। सिन्डिकेट योभन्दा अघिल्लो सरकारको पालामा, काङ्ग्रेसको पालामै लागेको हो। सिन्डिकेटको सिस्टम त्यहाँबाट सुरु भएको हो। र अहिले व्यवसायीहरूलाई जुन 15 महिना मलेसिया बन्द गर्नुपर्ने परिस्थिति पनि त्यही बायोमेट्रिक चाहिँ त्यही बेलामा ल्याएको हो। त्यही कारणले आज 15 महिनासम्म व्यवसायहरू बन्दी भएर बस्नुपर्ने स्थिति आयो। सिन्डिकेट त्यहाँबाट सुरु भयो र म र मेरो टिम सिन्डिकेटको विरोधमा हो र सिन्डिकेटको विरोधमा म वैदेशिक रोजगार प्रगतिशील मञ्चको कार्यवाहक अध्यक्ष हुँदा पनि सबै व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर बायोमेट्रिक र सिन्डिकेटको विरोधमा विरोध गरेको मेरो नेतृत्वमा हो। र अर्को कुरा यहाँ के आयो भन्दा चाहिँ निर्वाचन यो त व्यवसायको निर्वाचन हो नि त, पार्टीको निर्वाचन त होइन नि त। पार्टीको नेताले आएर भोट हालिदिनु हो, यहाँ व्यवसायले भोट हाल्ने हो नि त। म त के भन्न चाहन्छु भने जो अहिले जसले भोट मागिरहेछ नि, भोट जसले मागिरहेछ नि, पार्टीको खोल ओढेर पार्टीको झन्डा लिएर हातमा लिएर व्यवसायीलाई भोट माग्न आउँछ भने त्यसलाई बहिष्कार गर्नुपर्छ। म त्यो विषयको मान्छे हो। तर वास्तवमा यहाँ के भइरहेछ भन्दा हो ठिक छ, आफ्नो आस्था आफ्नो हो, विचार आफ्नो हुन्छ, भोट हामीले चाहिँ आफ्नो पार्टीलाई हालिन्छ, गाउँमा जाइन्छ, भूगोल जानुहोस् राजनीति गर्नुहुन्छ भने, पार्टीको राजनीति गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँ भूगोल छिर्नुहोस्, तर वैदेशिक रोजगारको नाममा तपाईँहरूले राजनीति गरेर व्यवसायी धराशयी पनि काम नगर्नुहोस्। म खबरदार भन्न चाहन्छु।
मैले भनिरहेको छु, मैले पटक पटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मैले पहिला म भोट केमा हाल्छु, मैले सूर्यमा हाल्छु। तर मलाई व्यवसायले रोजायो भने, मलाई रोजाउनु दियो भने त सूर्य चिन्ह रोज्छस् कि त व्यवसाय रोज्छस् भन्दाखेरि सूर्य चिन्ह फालेर म व्यवसाय रोज्छु। म पहिला व्यवसाय हो, व्यवसाय रहे त हामी यहाँभित्र राजनीति गर्न पाइन्छ। त्यसले गर्दा बिल्कुलै म चाहिँ के भन्दा मेरो पृथक छ सोचाइ, म मेरो टिमभन्दा पनि म अलिक पृथक छु मलाई। त्यसले गर्दा म चाहिँ किन भन्दा पहिला व्यवसाय नै ठुलो हो र यही पार्टीले हाम्रो रोजीरोटी खोसेर बालबच्चालाई पोको पुन्द्रो बोकेर फेरि चाहिँ तनहुँ जानुपर्ने बनाउँछ भने त्यो पार्टीको झन्डा र डन्डा बोक्न आवश्यक छैन। म खबरदार भन्न चाहन्छु। त्यसले साथीहरूले चाहिँ पार्टीको झन्डा बोकेर आएर तपाईँहरू चाहिँ यहाँ आएर चुनाव मागेर व्यवसायलाई विभाजित गर्न काम नगर्नुहोस् तपाईँहरूले भन्छु, म भन्न चाहन्छु। अर्को कुरा रह्यो सवाल यहाँ के अरे निर्वाचनको बेलामा चाहिँ अब व्यवसायका चाहिँ गुनासो सुन्ने ऐपछि नसुन्ने भन्ने कुराको क्वेसनमा म अघिल्लो कार्यकाल यो कुनै पनि कार्यकारी पदमा छैन। कार्यकारी पदमा नभए तापनि व्यवसायको कामको लागि मैले दिनरात खटिएर काम गरिरहेको छु। यो आम व्यवसायलाई थाहा भएको कुरा हो। र मैले के महसुस गरेँ भने वास्तवमा अहिले निर्वाचनमा आउने मेरो इच्छै थिएन, मेरो दिलको कुरा भन्नुपर्दा। तर यहाँभित्र विकृति विसङ्गति धेरै भयो, यहाँ गुटबन्दीहरू धेरै भयो र अघिल्लो कार्य समितिले वास्तवमा सरकारसँग डायलग नगरेको होइन, नसुनिएको हो।
यसैमा अलिक प्रश्न मैले थपेँ यहाँको पुरा जान्नको लागि। यो जुन तपाईँको चलिरहेको छ व्यवसायीहरूमाथिको प्रहार, विगतमा धेरै व्यवसायीहरू मेन पावर व्यवसायी जो वैदेशिक रोजगारमा पठाउनुहुन्छ, उहाँहरू आफ्नो गाउँ फर्केर जान सक्ने अवस्था पनि छैन।
छैन।
र यो सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ जुन छ, यसको काम निहायत आफ्नो सङ्गठनको सदस्यहरूलाई सुरक्षित राख्ने, उसलाई शान्तिपूर्ण माहौलमा कसरी उसले व्यवसाय गर्न सक्छ त्यो गर्ने नै हो। तर त्यो माहौललाई कसरी फर्काउनुहुन्छ फेरि तपाईँ? त्यही व्यवसायी जो गाउँ फर्किनेसम्म अवस्था छैन, सरकारलाई सहयोग गरियो तर अहिले ऊ गाउँ फर्किन सकिरहेको छैन, त्यस्तालाई कसरी गाउँ फर्किने माहौल बनाउँदै हुनुहुन्छ त्यो कुरामा अलिकति फोकस।
होइन, यस्तो हो, वास्तवमा अहिले व्यवसायहरूलाई गाउँ फर्किने अवस्था सिर्जना भएन। किन भएन भन्दा हामीले वास्तवमा सरकारसँग डायलग गरेर यो मर्जरको पोलिसी त सरकार ल्याउनै चाहेको थिएन। किमार्थ उसले सरकारले यो मर्जरको पोलिसी ल्याउनै चाहेको थिएन। यहाँ त सरकारले त 4 करोड रुपियाँ तपाईँको ब्याङ्क ग्यारेन्टी र 2 करोड रुपियाँ नगद प्रस्ताव गरेको थियो। त्यसलाई हामीले डायलग गर्दा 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 तपाईँ प्रधानमन्त्रीसँग पुग्यो फाइल, प्रधानमन्त्रीबाट चाहिँ मन्त्रीज्यूलाई निर्देशन भयो कि व्यवसायको सहमतिले चाहिँ लिएर आउनुहोस् भन्ने विषयमा अन्तिममा गएर धरोटी त सरकार बढाउने पक्षमा गयो भयो। हामी धरोटी मान्दै मान्दैन भनेर जाने स्थिति पनि भएन। बाध्यता परिस्थितिले सरकारले ल्याएको नियम हामीले मान्नुपर्ने परिस्थिति आएर फेरि पनि हामीले व्यवसायहरूलाई कमसेकम हामी एउटा चाहिँ व्यवसायहरूलाई चाहिँ मर्जर गर्ने मर्जर पोलिसी आएर मर्जर गरेर व्यवसायहरू चाहिँ कमसेकम 303वटा व्यवसाय 303 संस्था चाहिँ मर्जर भए र साथीहरू पलायन हुनुबाट बस्नुभयो। अर्को कुरा जब चाहिँ अब व्यवसायलाई चाहिँ हामीले पलायन हुनुबाट कहाँ बचायौँ भन्दा वास्तवमा ब्याङ्कहरूले हामीलाई रातो कार्पेट ओछाएर हामीलाई स्वागत गर्नुभयो, सरकारले हामीलाई तिरस्कार गर्यो, ब्याज दिनुहोस् भन्दा उहाँ ब्याज दिनु भएन उहाँले, अहिले भनिहालेँ मैले। र ब्याङ्कले हामीलाई चाहिँ के भन्दा रातो कार्पेट ओछाएर चाहिँ हामीलाई चाहिँ स्वागत गर्नुभयो र कम अहिले कमलजीले भन्नु कमभन्दा कम के अरे पैसाले ब्याङ्क ग्यारेन्टी पैसाले चाहिँ हामीले चाहिँ ब्याङ्क ग्यारेन्टी उपलब्ध गरायौँ। यो पनि हामीलाई सफल पक्ष हो। र अर्को कुरा अब हामी
ठिक छ हरि सर, हामी निरन्तर संवादमा हुन्छौँ। अहिले एकछिनको हामी व्यावसायिक विश्रामको लागि जाँदैछौँ। पुनः हामी फेरि कार्यक्रममा निरन्तरता दिँदै मिथिला बहसमा तपाईँ आज हेर्दै हुनुहुन्छ, हाम्रो बिच हुनुहुन्छ दुईटै प्रथम उपाध्यक्षको उम्मेदवारहरू। एकातिर कमल तामाङजी हुनुहुन्छ लोकतान्त्रिक समूहबाट अर्थात् विष्णुप्रसाद गैरीजीको समूहबाट भन्ने, अर्कोतिर हामीसँग हरि बहादुर पाण्डेजी हुनुहुन्छ, उहाँ प्रगतिशील समूह अर्थात् सरोज कुमार पोखरेल समूहबाट हुनुहुन्छ प्रथम उपाध्यक्षको उम्मेदवार। र दुवै उम्मेदवारलाई हामी शुभकामना दिन सक्छौँ। र अहिले हामी निरन्तर कुरा गर्दै थियौँ कि यो जुन व्यवसायीहरूको अहिले जटिल एउटा अवस्था छ, उहाँहरू काम गर्दा गर्दै आफूले राम्रा चाहँदा चाहँदै पनि विदेश गएर कोही व्यक्ति अल्पत्र परियो भने उहाँलाई गाउँसम्म पुग्ने वातावरण छैन। त्यसमा यो सङ्घले कस्तो भूमिका खेलिरहेको छ र खेल्नेछ आगामी दिनमा, त्यो कुरा हामी जान्न चाहन्छौँ।
नै अब सङ्घ वास्तवमा एउटा छाता सङ्गठन हो, सबै व्यवसायको छाता सङ्गठन हो। निश्चय हाम्रो उद्देश्य भनेको नै व्यवसायलाई सहज ढङ्गमा, सजिलो ढङ्गमा काम गर्नु पाउनुपर्ने, स्वतन्त्र रूपमा काम गर्नु पाउने, स्वतन्त्र रूपमा मार्केट गर्नु पाउनुपर्ने, स्वतन्त्र रूपमा कामदार पठाउनु पर्ने, स्वतन्त्र रूपमा आफूले गरेको सेवाका जुन सेवा लिनु पाउनुपर्ने भन्ने नै हो सङ्घको पनि मूल उद्देश्य। त व्यवसायलाई सहजीकरण गर्ने नै कुरा हो, यसमा दुई मतै छैन। त अहिले नेपालमा विभिन्न तत्त्वबाट सबै क्षेत्रबाट अहिले यिनै हाम्रो क्षेत्रलाई त वाच गरिरहेको छ, तपाईँले देख्नुपर्छ कि किन हाम्रो व्यवसाय नै प्रत्यक्ष मानिससँगको सम्बन्ध छ। तपाईँ एउटा बिजनेस गर्नुहुन्छ, कोही टिभी बेच्नुहुन्छ अथवा टिभीको व्यापार होला, केहीको होला, तर हामी फेसिलिटर जो बेरोजगार युवा युवतीहरूलाई हामी आफै मागपत्र ल्याएर विदेशमा हामी रोजगारको लागि पठाउँछौँ। पठाउने सन्दर्भमा हो कसैको टेक्निकल कुराहरूको समस्या हुनसक्छ र त्यो बेलामा व्यवसायहरूको समस्याको समाधान गर्न पहुँच पुग्छ कि पुग्दैन, त्यसलाई पनि सङ्घले सहजीकरण गराउने हो। सङ्घको मूल उद्देश्य त यिनै हो। बाँकी चाहिँ आफ्नो सदस्यलाई एक्टिभ गराउने, राज्यको जे नीति नियमहरू आउँछ त्यसलाई
अनि अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने कि नगर्ने?
म पुऱ्याउँदैछु, राज्यले जे गरेको नीति नियमहरू त्यसलाई व्यवसाय सामु पुर्याउने, अप्ठ्यारो परेको बेलामा छ भने त्यसलाई सहयोग गर्ने, सहजीकरण गर्ने, कामदारको समस्या छ अथवा राज्यको समस्या छ अथवा व्यवसायको समस्या छ त्यसको मिडिएट गरेर छलफलको विषयमा ल्याउने, व्यवसायलाई जसरी पनि व्यवसायलाई एकता बनाएर व्यवसायलाई चुस्त र दुरुस्त राख्ने यो सङ्घको मूल उद्देश्य हो। त्यसैले यो राख्नको निम्ति त्यहाँ नेतृत्वको आवश्यकता पर्छ। जस्तो नेतृत्व गयो त्यसले त्यो भूमिका खेल्ने हो। अहिले उहाँहरूको सरकार छ। विमल ढकालको कुरा ल्याउनु, विमल ढकालको बेला मेरो आदरणीय दाइ हुनुहुन्थ्यो द्वितीय उपाध्यक्ष, उहाँ हुनुहुन्थ्यो द्वितीय उपाध्यक्ष। तर हामीले त त्यो बेलामा आफ्नै सरकार आफ्नै मन्त्री हुँदा 19 दिनसम्म टेकबहादुर गुरुङ राज्य मन्त्रीलाई हामीले त त्यो निषेधित क्षेत्रतिर हामीले विरोध गर्यौँ। त्यो लोकतन्त्रले दिन्छ, तपाईँलाई आवाज दिन्छ, त्यो शक्ति दिन्छ, त्यो व्यवसाय बचाउने अभियान दिन्छ। हामीले टेके चोर देश चोर मै हो भाषण गर्ने मान्छे, मै हो बोल्ने मान्छे। यदि लोकतान्त्रिक मान्छे हुँदाहुँदै त्यही लोकतान्त्रिक समूहकै मन्त्री हुँदा पनि हामीले बानेश्वरबाट हामीले ठुलो आवाजमा 20,000को मान्छेको उपस्थितिमा हामीले त्यो आवाज उठाएका थियौँ। तर अहिले तपाईँ हेर्नुहोस् त, प्रगतिशीलको साथीले दुई तिहाईको छ, सरकार प्रगतिशीलको छ, उहाँहरूको आवाज बोले कि मन्त्रीले उहाँलाई घोक्रा ठेक्लाइहाल्नुहुन्छ। मेरो त आदरणीय दाइ हो, तर अहिले उहाँले जितेर गएपछि व्यवसायलाई बुझ्ने कुरा हो, यो बुझ्नुपर्ने कुरा हो। प्रगतिशील के को लागि उहाँहरू जानु भनेको उहाँको त अस्ति असार 27 गतेको चुनाव गर्नको लागि हुँदाखेरि प्रगतिशीलबाट अध्यक्षले चिठी लेखेर दिए, तँलाई साधारण सदस्यबाट खारेजी गर्छु चुनाव गरिस् भनेर। उहाँहरूको यस्तो खालको केन्द्रीकृत सिन्डिकेट रूपमा उहाँहरूको आवाज यस्तो हुन्छ। त्यसैले उहाँहरू अहिले काम गर्न सक्नुहुन्न। सरकार कम्युनिस्टको छ, यो बेला सङ्घ प्रतिपक्ष चाहिन्छ, किनभने व्यवसायको आवाज त्यसले मात्रै उठाउन सक्छ, त्यसले मात्रै बोल्न सक्छ। सरकार पनि आफ्नै प्रगतिशीलसँग भयो भने त्यहाँ केही दाल गर्नेवाला छैन। हामीले देख्यौँ नि त यत्रो ठुल्ठुलो खालको जुन छलफल हुँदा सारा कुरा हुँदैन। त्यसैले अहिले प्रगतिशील समूहको साथीहरू पनि योग्य होला, सक्षम होला, तर यी सबै हाम्रो साथी हुन्, हाम्रो व्यवसाय हुन्, यहाँ कुनै पार्टीको ध्रुवीकरण पनि छैन। तर निश्चय पनि लोकतान्त्रिक समूह गयो भनेदेखि सरकारको एगेन्स्टमा, विभागको एगेन्स्टमा, एम्बेसीको आवाज त उठाउन सक्छ नि त, विज्ञप्ति लेख्न सक्छ नि त। योभन्दा अगाडि दुई तिहाईको सङ्घलाई मैले धरौटी बढ्दै गर्दाखेरि तपाईँ आन्दोलन त गर्नु सक्नु भएन, व्यवसाय भेला त पार्नु सक्नु भएन, तर एउटा विज्ञप्ति त जारी गर्नुहोस्, धरौटीको विरोध गर्नुहोस् भन्दाखेरि उहाँहरू हामी गएर सङ्घमा ताल चलाएर हामीले विरोध गऱ्यो, तर मान्छे छेक्ने काम गर्नुभयो उहाँले। कसरी गर्न सकिन्छ? उहाँलाई ठाडै फोन गरेर तेरो अफिसमा छापा हानौँ भन्नु छ सङ्घ मन्त्रालयबाट। त्यसैले अहिले यो बेला उहाँहरूको पालो होइन। उहाँहरू जानुभयो भने झन् व्यवसाय ध्वस्त हुन्छ, भोलिबाट यो व्यापार नगरे पनि हुन्छ। अहिले मलेसिया खोल्यो, 16 महिनापछि काम गर्ने स्थिति छ, कति जटिलताहरू छ। त्यसैले म सम्पूर्ण व्यवसाय साथीहरूलाई यसपालि तपाईँको व्यवसाय बचाउने हो, तपाईँ व्यवसायमा रहने हो भने लोकतान्त्रिक समूह नै तपाईँको आवश्यकता हो, विष्णु गैरेको टिम नै आवश्यकता हो। किन यो सरकार हो भने यो सङ्घ चाहिँ अपोजिट भयो भने मात्रै आज व्यवसायको बुझाइ, मेरो पनि बुझाइ।
ठिक छ, तपाईँको अभियोगहरू हामी बुझ्यौँ। अहिलेको दुई तिहाईको सरकार छ र दुई तिहाईको सरकार भएको पार्टीसँग नजिक भएका सङ्गठन, उहाँ पहिले नै भनिसक्नुभएछ कि हामी व्यवसायीको सङ्गठन हो, यो पार्टीको सङ्गठन होइन। अनि त्यो के खण्डन गर्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ उहाँको कुरालाई?
नै त्यो सङ्गठनमा मात्रै
होइन, यस्तो हो आदरणीय मित्र, वास्तवमा चाहिँ के भयो भने कमलजीले के भन्नु भने त हाम्रै सरकार थियो, हाम्रै सङ्गठन थियो, हामी सङ्घमा थियौँ, तर हामीले चाहिँ आन्दोलन सरकारको विरोधमा आन्दोलन गऱ्यौँ भन्नुभयो। आन्दोलन गरेर के गर्नु हो त उहाँले? फ्री भिसा फ्री टिकट उहाँले लागू गर्नुभयो, उहाँको सरकारले लागू गर्यो, उहाँको मन्त्रीले लागू गर्यो, अनि त्यसको आन्दोलन मात्रै गरेर भन्छ त आन्दोलन गरेर के भयो त? त्यसको निचोड केही आएन नि त, आखिरमा केही आयो?
उहाँले उहाँकै पार्टीकै उहाँकै सरकार प्रधानमन्त्री उहाँकै, तपाईँको के अरे मन्त्री उहाँकै, सचिव उहाँकै, डिजी उहाँकै, उहाँकै नेतृत्वमा यो वहीँबाट सुरु भएको सिन्डिकेट
अनि पाण्डे सर, हामी यसो भन्न सक्छौँ कि काङ्ग्रेसले जे गरियो त्यही अहिलेको नेकपाको सरकारले गर्दैछ या गर्ने हो भनेर भन्न सक्छौँ?
होइन। हामी यस्तो यस्तो अब उहाँहरूले
त्यो बेला सङ्घ दुई तिहाईमा थिएन, त्यो बेला सङ्घ दुई तिहाईमा थिएन,
दुई तिहाई नभए पनि हामी पदाधिकारी लगायत सदस्यले चाहिँ म प्रथम हामीले सहयोग गरेको थियौँ उहाँलाई।
उहाँ अध्यक्ष महासचिव
त्यो आन्दोलनको नेतृत्व गर्ने मान्छे हरि पाण्डे नै हो त्यहाँ होइन। कमलजीले भन्नुभयो ठिक छ, उहाँ हाम्रो सहयात्री हुनुहुन्थ्यो, तर चाहिँ हामी हाम्रो विमलजीले सङ्घको नेतृत्व गरिरहँदा पनि हामीले पनि उहाँलाई सहयात्रीको भूमिका खेलेको थियौँ नि त। कहिले बरु विमलजीलाई उहाँको पार्टीले चाहिँ उहाँलाई कारवाही गर्ने, उहाँलाई चाहिँ निर्वाचन जितेको 12 दिनमा चाहिँ उहाँलाई फाल्न योजना गर्यो। मैले गएर बचाएको यो विमलजीलाई, उहाँको सङ्गठन बचाउने चाहिँ हरि पाण्डे हो। उहाँहरूले नि उहाँलाई 12 दिनपछि फाल्न खोज्दै हुनुहुन्थ्यो। तर म के भन्नु छु भन्दा दुई तिहाईसँग सरकार छैन, दुई तिहाईले गर्दा चाहिँ सबै हुने, एक तिहाईले गर्दा केही नहुने हुने कुरा हुँदै होइन। मेरो भनाइ के छ भन्दा अब हामी हाम्रो यो विद्यार्थी सङ्गठनको होइन, यो हाम्रो व्यवसायी सङ्गठन हो। त्यही पनि हामी अझ वैदेशिक रोजगार व्यवसायीहरू जो कि सब सफल व्यवसायीहरू हुनुहुन्छ यहाँ, शैक्षिक चाहिँ क्षेत्रमा चाहिँ शिक्षामा चाहिँ तपाईँको चाहिँ योग्य व्यक्तिहरू हुनुहुन्छ, यहाँ एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ। हामीले ढुङ्गामुढा गरेर आन्दोलन गर्ने होइन। उहाँले गलत गर्नुभयो, उहाँले आन्दोलन छेड्नुभयो, ठिक छ, आन्दोलन त्यो बेलामा आवश्यकता थियो, फ्री भिसा फ्री टिकटको बिचमा आन्दोलन गर्न जरुरी थियो, तर उपलब्धि केही पनि भएन नि त। त्यो आन्दोलनको औचित्य के हो त? के भएन नि त। मेरो भनाइ के हो भन्दा अब दुई तिहाईको सरकार छ, प्रतिपक्षको फोरमको लोकतान्त्रिक फोरमका साथीहरूले विजय भएर आउनुभयो भने त उहाँलाई सिंहदरबारमा छिर्ने अनुमति नमिल्न सक्छ। मन्त्रीजीले उहाँलाई बोलाउँदै बोलाउँदै अनि व्यवसायको समस्या कसरी हुनसक्छ? त्यसले गर्दा त हामी त कमसेकम व्यवसायको नेतृत्वमा आइसकेपछि सरकारसँग डायलग गरेर, मन्त्रीलाई डायलग गरेर, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई दबाब दिएर हाम्रो समस्याहरू यो छन्, तपाईँले मा पुरा गर्नुहोस् भनेर हामीले खबरदार गर्न सकिन्छ। तर उहाँले आएर तपाईँको चाहिँ जितेर आउनु उहाँको टिमले आयो भने त उहाँलाई चाहिँ मैले भने नि त तपाईँलाई सिंहदरबारमा छिर्ने चाहिँ अनुमति नपाउन सक्नुहुन्छ उहाँले। त्यसले गर्दा व्यवसायको समस्या भनेको डायलग गरेर जाने हो, व्यवसायको समस्या समाधान गरेर जाने हो।
निरन्तर हामी संवादमा छौँ। अहिले फेरि एकछिनको हामी व्यावसायिक विश्राम लिन चाहन्छौँ र यसपछि फेरि हामी उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, निरन्तर हामी संवाद गर्दैछौँ र हाम्रो अगाडि हरिप्रसाद पाण्डे, जो हरि बहादुर पाण्डे जो प्रगतिशील समूह अर्थात् सरोज कुमार पोखरेल समूहबाट हुनुहुन्छ र अर्को प्रथम उपाध्यक्ष जो लोकतान्त्रिक समूहको अर्थात् विष्णु प्रसाद कैरे समूहबाट उहाँ प्रथम उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ।
बहादुर।
दुवैजना उपस्थित हुनुहुन्छ र बडा मिठो कुरा हुँदैछ हाम्रो बिचमा। एकदम चर्काचर्कीको बिचमा एउटा मिठास पनि झल्किँदैछ। दुवैले एउटा प्रतिबद्धता त कमसेकम जनाउनु भएछ कि हामी व्यवसायीको हौँ, हामी राजनीतिक दलको होइन र यहाँभन्दा राजनीतिक दलभन्दा फरक विचार राखेर व्यवसायीको हकहितमा कुरा गर्छौँ। र यही हामी यो व्यवसाय जोसँग जोडेछ त्यस विषयमा हामी अब कुरा गर्न प्रवेश गर्न गइरहेछौँ। र पहिलो म सोध्न चाहन्छु हाम्रो कमल तामाङजीलाई। कमल तामाङजी, मेन पावर कम्पनी चल्ने भनेको त्यही श्रमिकहरूबाट हो जो विदेशमा गएर श्रम बेचेर खाइरहेको छ, उसको जीवनस्तर चाहे उक्सेको होस् चाहे नहोस्, अनि तिनीहरूको हकहितको लागि के कुराहरू तपाईँहरू गर्नुहुन्छ? केही कुराहरू राख्नुभएछ त्यस्तो नयाँ?
होइन, यो त यो पहिला मैले यहाँलाई नै भनेको सङ्घ नै सङ्घको तर्फबाट हामी यही कुरामा गर्दैछौँ।
यो सङ्घको तर्फबाट राख्नुहोला, व्यवसायीको तर्फबाट त गरिरहेछ व्यवसायीले,
व्यवसायको हकहितको लागि विभिन्न चले हामीले चाहिँ एउटा अहिले एनजिओ आइएनजिओ विभिन्न देशको कुटनीतिहरूसँग हामीले कामदारको बारेमा कसरी सुरक्षित हुनसक्छ, कामदारहरू उसको त्यहाँ गएपछि बस्ने रुम कस्तो हुनसक्छ, खाने किचन कस्तो गर्नु सक्छ, काम कति घन्टा हुनसक्छ, काम कस्तो सेक्टरमा हुनसक्छ। 80% हामीहरू 3D नेपालीहरू सप्लाई हुन्छ नेपालबाट, डर्टी डेन्जर डिफिकल्टमा। अहिले 20 देखि 30% मात्रै होला सेमी स्किल स्किलमा जाने हाम्रो जुन एउटा जुन फिगर, तर 70 to
skilled main पावरहरू मात्रै राम्रो ठाउँमा पाइरहेछन्।
yes I means like 30 देखि 35 होला, आज अलिक बढेको अवस्था छ स्किल र सेमी स्किल जाने। र सम्भवतः 70 देखि 75सम्मको एउटा डाटा के छ भने सबै 3Dमा जाने, I means like labour, factory workers, cleaner होइन, कन्स्ट्रक्सन लेबरहरू, यी सबै 3D भन्छ। यसलाई के भन्दाखेरि डर्टी डेन्जर डिफिकल्ट।
यो तिनवटा अब जस्तो काम कस्तो क्षेत्रमा गराएको छ, ऊ सेफ्टी प्रयोग गरेर गराएको छ कि छैन, र नेपालको टेम्परेचर त्यहाँको टेम्परेचर गर्दा के के कति कुलिङमा बस्नुपर्ने, के के खानु नहुने भन्ने खालको सङ्घले त पर्याप्त रूपमा यसको बुकलेटै बनाएको छ, विभिन्न यही वैदेशिक रोजगारसँग सम्बन्धित यही हेर्ने फिल्डको साथीहरूसँग बसेर सहकार्य बसेर आइएलओसँग, आइओएमसँग होइन, विभिन्न सबै एनजिओ नेपाल सरकारको एमबीसँग, प्रबन्धक बोर्डसँग बसेर यी सबै खालको बुकलेटै बनाएको छ। कामदार कसरी जाने, कसरी सुरक्षित रहने, सुरक्षित रहेको रकम नेपालमा आएपछि त्यो केमा इन्भेस्ट गर्ने, फ्यामिलीसम्म कसरी पुर्याउने, त्यहाँ नै कमाएको चिजहरू त्यहाँबाट भनौँ अन्य विविध खर्चबाट खर्च गरेर कसरी जोगाउने भन्ने खालकोमा कामदारको त निश्चय नै छ। त्यसभन्दा बाहेक कामदारले पाउनुपर्ने पारिश्रमिकमा सबभन्दा बढी साउथ एसियनको प्र्याक्टिसहरू जो जान्छ कामदारहरू, हाम्रो नेपाल मात्रै होइन, जो सेन्डिङ कन्ट्री छ अहिले साउथ कन्ट्रीको, जस्तै बङ्गलादेश, नेपाल, पाकिस्तान, इन्डिया, त्यसपछि अर्को एसियन कन्ट्रीमा चाहिँ फिलिपिन्स भयो, थाइल्यान्ड भयो, इन्डोनेसियन भयो, यी देशको प्र्याक्टिसहरू कति छ, त्यसको कामदारलाई कति पाउँछ त पारिश्रमिक, त्यो कुरामा गहन छलफल सङ्घले हरेक पटक पार्टिसिपेट गर्दै आएको पनि छ र हामीले पनि गर्नुपर्छ कामदारको हितको लागि। कमसेकम यो हाम्रो मूल मनसाय नै भनेको व्यवसाय मात्रै पनि गर्ने होइन, हामी त राज्यको नागरिक त पनि हो नि, एउटा जिम्मेवारी व्यक्ति पनि हो नि, होइन। त्यसको काम के भने दैनिक तपाईँको 10 देखि 12 लाखसम्म बेरोजगारहरू नेपालमा निस्किन्छ र त्यसमा 5 देखि 6 लाख साथीहरू वैदेशिक रोजगारको विभिन्न देश वार्षिक हिसाबमा जानुहुन्छ र त्यो पनि त हामीले बेरोजगार घटाएर ती साथीहरूसँग फेरि यहाँ पनि हाम्रो भूमिका हुन्छ।
वार्षिक हिसाबले
फेरि अहिले एजेन्ट सरकारले हटाएको अवस्था छ, ठिक हो। सिधा ब्रिजको काम कामदार र व्यवसाय भयो भने जाने कस्ट पनि घट्ने हो, ठगी पनि हुने भएन, सुरक्षित पनि हुने भयो, ग्यारेन्टी पनि हुने भयो, अलपत्र पनि पर्नु भएन, नपर्ने भयो। नेपाल सरकारको एयरपोर्टबाट यहीँबाट जानु पाउने भयो, स्वयं स्वीकृत नेपाल वैदेशिक ऐनको सबै कुरा मिलाएर जानुभयो, सुरक्षित पनि हुने भयो। यसले हाम्रो यहाँ पनि हुन्छ। कसरी जस्तै शाखा कार्यालय करेक्सन गर्ने, जसो ल्याउने आफ्नो भाइ जाँदा दाइले पनि त ल्याउँछ नि, त्यो दाइलाई पनि कसरी काउन्सिलिङ गर्ने, त्यो हाम्रो धेरै
त्यही क्वेसन हामी यता हरिप्रसाद सरलाई गर्न
होइन,
खटने छ।
चाहन्छौँ।
यो काम तपाईँको सङ्घले भूमिका निभाउनुपर्छ।
अब हाम्रो हरिजी भन्दै हुनुहुन्छ,
यस्तो अब कामदारको हितमा कसरी सङ्घले काम गर्छ भन्ने विषयमा एक नम्बरमा मेरो बुझाइमा एक नम्बरमा अब सरकारले एउटा पहल अस्ति सुरु सकिसकेको छ। जस्तै जति पनि साउथ एसियन कन्ट्रीहरूमा सेन्डिङ कन्ट्रीहरू र रिसिभिङ कन्ट्रीहरूको बिचमा चाहिँ एउटा सँगै बसेर एउटा अन्तर्क्रिया कार्यक्रम हुनुपर्छ। अब आउने नेतृत्व त्यो गर्नुपर्छ। किन भन्दा यहाँ त नेपाल सरकारबाट गएका राजदूतहरूले आफू खुसी सेलेरी बढाइरहेछ। उहाँ अहिले कतारको हकमा 750 सेलेरी दिन्छ त्यहाँको कम्पनीहरूले, र नेपाल सरकारले तोकेको छ तपाईँको चाहिँ 1000 सेलेरी। भनेपछि के सरकारले डाइलग गरेर भन्नु पऱ्यो त मैले 1000 तलब दिँदैन भने चाहिँ मेरो देशबाट कामदारमा पठाउन भनेर डाइलग गर्न सक्ने सरकारसँग दम्मा हुनु पऱ्यो। राजदूतहरूले गएर आफ्नो आफ्नो खुसी प्रतिस्पर्धामा तपाईँको चाहिँ के गर्छ भन्दा सेलेरी बढाउने काम भएको छ, त्यो बढाएको सेलेरी कामदारले पाएको छैन। त्यसले गर्दा कमसेकम सेन्डिङ कन्ट्रीहरूको एउटै मात्रै चाहिँ तपाईँको सेलेरी होस्, इन्डियाबाट जाने लेबरले पनि त्यति नै तलब पाओस्, बङ्गलादेशबाट जाने सेलेरी पाउने त्यति नै पाओस्, के अरे पाकिस्तान, श्रीलङ्का, मालदिप, भियतनाम लगायतका चाहिँ सबै कन्ट्रीबाट जाने लेबरले त्यही एउटा सेलेरी पाओस् सबैले। त्यसपछि के भयो, प्रतिस्पर्धा कम भयो, सेलेरीले सबै कामदारले चाहिँ एउटै लेबरले चाहिँ एउटै सेलेरी पाए। जति ट्रेडहरू जान्छ ट्रेडहरूको पनि एउटै सेलेरी होस्, ताकि त्यो मतलब त्यो अवस्था सिर्जना भयो भने त्यो त्यहाँको कामदार रिसिभिङ कन्ट्रीको चाहिँ जुन ओनर छ त्यसले त्यति नै सेलेरी सबै कामदारलाई दिनुपर्ने बाध्यता पर्छ। त्यसले गर्दा त्यो अब आउने नेतृत्वले सरकारसँग डायलग गरेर सेन्डिङ कन्ट्री र रिसिभिङ कन्ट्रीहरूको चाहिँ बिचमा चाहिँ एउटा राउन्ड टेबलमा छलफल गरेर यो काम गर्नुपर्छ। एक नम्बरमा व्यवसाय कामदारको हितको कुराहरू भए। अर्को कुरा कामदारको लागि वास्तवमा अहिले कामदारहरू पनि धेरै सचेत भइसकेका छन् र वास्तवमा बिचौलियाहरूले धेरै ठग्ने काम भइरहेछ। र अहिले हामीले योभन्दा अघिल्लो कार्यकालमा हामीले चाहिँ जुन एजेन्ट नियुक्ति थियो, एजेन्ट खारेज गर्ने काम भयो, यो कामदारको लागि राम्रो काम भयो। तर अझै पनि म के भन्न चाहन्छु भन्दा अझै पनि कामदारहरू ठगिएका छन्। खास गरेर तराई क्षेत्रका चाहिँ कामदारहरू अझै पनि हामी मेन पावर सञ्चालकहरूलाई विश्वास गरौँ न, उहाँले त्यहीको उहाँको चाहिँ हाम्रो चाहिँ गाउँको मान्छेलाई चाहिँ उहाँले विश्वास गरौँ।
विगतमा एजेन्टहरूले ठगेको कारणले अहिले पनि उहाँहरू ठगिन्छन्।
पहिला के थियो, उहाँहरूसँग लाइसेन्स थियो, एजेन्टको लाइसेन्स थियो, खुलाम खुला ठगी भएको थियो, एकदम खुलाम खुला। म त अब लाइसेन्सवाला एजेन्ट हो भनेर उहाँले चाहिँ इभन उहाँलाई चाहिँ गेस्ट हाउसमा बस्ने खाए भएको पैसा पनि लाग्थेन उहाँलाई, त्यस्तो अवस्था सिर्जना थियो। अहिले चाहिँ के छ भन्दा सरकारले एजेन्ट खारिज गर्नु हो, गाह्रो खारिज गर्यो, तर फेरि पनि अहिले हिजो लाइसेन्स होल्डर थियो भने अहिले विदाउट लाइसेन्स होल्डर चाहिँ ठगी भइरहेछ। यसलाई रोक्नलाई सरकारले अझै पनि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ कामदारको हितमा भन्ने कुरा मैले राखेँ।
अनि यो मेन पावर सेक्टरमा काम गर्दै जाँदाखेरि यहाँबाट जुन श्रमिकहरू विदेश गइरहेछन्, कोही कोही श्रमिकहरू राम्रो काम गर्छन्, राम्रो पैसा कमाएर आउँछ, तर कति त्यहाँ अल्पत्र परेछन् विविध कारण, त्यो व्यवसायी कारण हो भन्ने छैन, कुनै पनि व्यवसायीले राम्रैसँग पठाएको हुन्छ, राम्रो कम्पनीमा पाओस् भन्ने चाहेको हुन्छ, तर पनि कति बिरामीको कारणले अल्पत्र विदेशमा पढेका हुन्छन्। तिनीहरूको हक हितमा यहाँहरूको सङ्गठन बोल्नुभन्दा पहिले एनजिओ र आइएनजिओ पुरा एकदम ठुलो रूपले त्यसलाई समाजमा यस्तो नकारात्मक मेसेज ल्याउँछ। त्यसको समाधानको लागि केही उपायहरू राख्नुहुन्छ कि यहाँ राख्नुभएको छ?
यस्तो
उहाँ हरिजी पहिले
अब वास्तवमा तपाईँले हामीले बोल्ने कुरा तपाईँले बोल्नु हो कि यहाँ वास्तवमा चाहिँ है। म त के भन्छु भने यो नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय एनजिओ आइएनजिओको घेराबन्दीमा छ। हेर्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु, उहाँ त्यो मन्त्रालयलाई चाहिँ एनजिओ आइएनजिओले चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा राखेर चाहिँ यो कामदार उहाँहरू चाहिँ चोरी छिपे उहाँहरू आफै पठाउनुहुन्छ होइन, त्यसपछि अल्पत्र उहाँ आफै पार्नुहुन्छ, अनि फलाना अल्पत्र पऱ्यो भनेर लिएर आएर चाहिँ फेरि फोटो खिचेर फेरि डलर खानुहुन्छ कि उहाँहरूले चाहिँ। वास्तवमा चाहिँ यो काम भइरहेछ। त्यसले गर्दा सरकार, नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय एनजिओ आइएनजिओको घेराबन्दीबाट बाहिर छुट्न निक्लिनुपर्छ एक नम्बरमा। दुई नम्बरमा के भयो भने अब कामदारको वास्तवमा चाहिँ कामदारलाई चाहिँ हामीले त भनौँ न एउटा कामदारलाई हामीले चाहिँ वैदेशिक रोजगारमा पठाउँदाखेरि उसले कम्पनीको भनेको सेलेरी पाओस्, भनेको तलब पाओस्, भनेको सुविधा पाओस्, बस्ने ठाउँ राम्रो होस्, दुःख नपाओस् भन्ने हाम्रो स्वाभाविक हाम्रो चाहिँ धर्म हो। हामीले पठाएको कामदार अल्पत्र परोस् भनेर हामी कदापि भन्न सक्दैनौँ। तर हामी जतिसुकै इमान्दार भइरहँदा पनि त्यहाँको कम्पनी बदमास भयो, त्यसो कारणले पनि हामी ठग। कामदार उहाँ आन्दोलन गर्छ, झगडा गर्छ, जहाँ दारू खान्छ, मान्छे पिट्छ, त्यसको जिम्मेवारी हामीले लिनुपर्ने, हामी ठग फेरि होइन, हामी भन्छौँ नि। त्यसले गर्दा यस्तो खालको अवस्था सिर्जना भएको छ र जाने कामदारलाई अब हामीले राम्रोसँग ओरिएन्टेसन दिएर पठाउनुपर्छ। र यहाँ ओरिएन्टेसन कुरा गर्दा गर्दा मैले फेरि तपाईँ यतातिर आयो, जो मान्छेले साउदी अरब टिकेकै छैन, जो मान्छेले कतार देखेकै छैन, जो मान्छेले प्लेन चढेकै छैन, ऊ मान्छेले कागजमा हेरेर चाहिँ ओरिएन्टेसन दिएर हुन्छ? ओरिएन्टेसन त वैदेशिक व्यवसायले दिनुपर्छ, हामीले दिनु पाउनुपर्छ। त्यसले गर्दा अब ओरिएन्टेसन राम्रोसँग, अब तिमीहरू त्यहाँ गएर झगडा गर्न हुँदैन, त्यहाँको त्यो त्यसको कानुन तिमीले मान्नुपर्छ होइन, तिमी लागु पदार्थ चाहिँ तिमीले त्यहाँ खानु हुँदैन भने कम्पनीको नियम छ, त्यहाँ यस्तो खालको कडा कानुन छ, जस्तै साउदी अरबको कुरा गरौँ होइन, त्यसले त्यो छ भनेर हामीले राम्रोसँग काउन्सिलिङ गरेर पठायौँ भने त्यहाँ कामदार पनि सुरक्षित हुन्छन् र कमसेकम हामी जाने कामदारले दुःख पाओस् भन्ने हाम्रो कामना चाहिँ कदापि हुँदैन, राम्रो सेवाहरू पाओस् भन्ने।
त्यही प्रश्न उतातिर हामी कमल तामाङजीसँग सोध्न चाहन्छौँ, त्यसमा समाधानको कस्तो बाटोहरू,
नै समाधानको यस्तो छ, तपाईँलाई यो कुरामा पनि म एनजिओ आइएनजिओदेखि एकदम नफरत मान्छे। कुनै पनि मुलुक एनजिओ आइएनजिओले चलाएर त्यो मुलुकको शान्ति, समृद्धि, रोजगारी मुलुक, आर्थिक उन्नतिको मुलुक बन्न सक्दैन। यो मेरो पहिलो कुरा।
त्यो कमाइ खाने भाँडोको रूपमा लिइन्छ त्यसलाई।
यो कमाइ खाने भयो। म एउटा कुरो भन्छु, आजभन्दा 8-10 वर्ष अगाडि श्रीलङ्काले सबै युएन एनजिओ सबै खेदाएर आज श्रीलङ्का समृद्धि बने। आज श्रीलङ्कामा कति संसारका मेगा प्रोजेक्टहरू सञ्चालन छ। आज नेपाल एनजिओ आइएनजिओले सबै यहाँ प्रब्लम मात्रै क्रिएट गर्ने हो, समाधान गर्दैन उहाँहरूले। एनजिओको खिलाफमा आज वैदेशिक ऐन बनेको छ, काम हामी गर्छौँ, जाने हाम्रै भाइ, पठाउने हामी नै, हामी कामदार खोज्छौँ, तर यहाँको पोलिसी मेकर छ नि तपाईँको सम्बन्ध गरेर एनजिओ आइएनजिओले बनाउँछ। मैले यो खबरदारी पनि गरेको छ। म पहिला महासचिव हुँदा म कुनै मिटिङ पनि एटेन्ड हुँदैन थियो। यो एनजिओ आइएनजिओको घेराभित्र सरकार निस्किनुपर्छ, आफ्नो पोलिसी, आफ्नो कामदार, आफ्नो के अरे व्यापारी बिच प्राइभेट सेक्टरले आफूले पोलिसी बनाउनुपर्छ। यो मेरो माग हो नम्बर 1। दोस्रो कुरो, एनजिओ आइएनजिओले के गर्छ भनेदेखि ल आउने मान्छेलाई एयरपोर्टमा च्याप्प बनाएर त्यसको प्रब्लम क्रिएट गरेर फाइल बनाउने, उसले के अरे समस्या खडा गर्छ। तर तिनै एनजिओ आइएनजिओ साउदीमा गएर रेस्क्यु गरेर तपाईँले सुन्नुभएको छ अहिलेसम्म? ह्युमन राइट्सहरू छ, वुमेन राइट्सहरू छ, महिला अधिकार कर्मी यहाँ कति तमाम च्याउ उम्रेको संस्था छ। तपाईँ भन्नुहोस्, कुन चाहिँ महिला अधिकारवादीले आज गएर साउदी र कुवेतमा गएर एउटा महिला उद्धार गरेर ल्याएको छ? हामीले कहीँ पढेको छैन। एयरपोर्टमा आउनुहुन्छ, फोटो खिच्ने, प्रोफाइल बनाउने, ठुल्ठुलो मिडियामा बोलाउने, यसको डलर पचाउने काम भन्दा छैन, यसको खोर विरोध हुनुपर्छ भन्ने खालको मेरो बुझाइ र मेरो ठहर पनि हो।
धन्यवाद, हाम्रो यो कार्यक्रममा आइदिनु भयो र राम्रोसँग आफ्नो प्रस्तुति पनि दिनुभयो र अहिले जुन चुनाव छ त्यसको लागि दुवैजनालाई हामी यहाँबाट अग्रिम शुभकामना दिन चाहन्छौँ। दुवैजना निर्वाचित हुनु, जित जितको पोलिसी हामी विन विनमा जानुपर्छ, जो जिते पनि संस्था जितोस् यो आशा राख्छौँ। र अब हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। मिथिला टेलिभिजनको कार्यक्रम यो मिथिला बहस अहिले सिद्धिएको छ र फेरि हामी पुनः अर्को अतिथि, अर्को एउटा विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। धन्यवाद।